जनाओ येशूको प्रेमलाई।
स्पेसली म धन्यवाद दिन चाहन्छु हाम्रो सुजन साई सर, जसले फौजी सङ्गतिको लामो समयदेखि सञ्चालन गरिराख्नु भएको छ। स्पेसली हाम्रो भद्र रेग्मी सर, एलन आचार्य धनगढीबाट, र उहाँहरूलाई म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। मैले पाएको समयको निर्धारित समयअनुसार म यहाँहरूसँग 15 देखि 16 मिनटमा बोल्नेछु। मेरो नाम पास्टर तिमोथी जेम्स, मसँग दुईटा छोरी, एउटा छोरा, एउटा श्रीमती, र हामी पाँचैजना मिलेर प्रभुको राज्यको काम गरिराखेको छौँ। मेरो जन्मथलो सुदूरपश्चिम कञ्चनपुर महाकाली, तर 2056मा मेरो विवाह हेटौँडामा भयो र 2059 सालदेखि पूर्णकालीन सेवकाईमा म छु र अहिले पूर्वको मोरङ जिल्लाको उर्लाबारी नगरपालिकामा लाइफ इन्टरनेसनल चर्च LIC चर्चको पास्टरको रूपमा सेवकाई गरिराखेको छु विगत 2064-65 सालदेखि। र हाम्रो सानो सानो झुन्ड मण्डलीहरू पनि छ विभिन्न क्षेत्रहरूमा, मोरङ, झापा, इलाम र काठमाडौँको क्षेत्रतिर र बर्दिया, बाँकीतिर पनि। अहिले स्पेसली म यात्रामा छु। अहिले भर्खरै हेटौँडाबाट म दान्यको उकालोमा आएर रेस्ट पनि गरिराखेको छु र यहीँबाट हजुरहरूलाई परमेश्वरको वचनबाट बाँड्नको लागि म यहाँ तत्पर भइराखेको छु। म यहाँहरूको बिचमा आज सबैले अध्ययन गरिराखेको, पढिराखेको परमेश्वरको वचन भजन सङ्ग्रह 1 अध्यायको 1 पददेखि 6 पदसम्म म यहाँहरूको बिचमा अलिकति पाठ गर्न चाहन्छु। विशेष गरी भजनको पत्रहरूलाई चाहिँ हामीले भजन सङ्ग्रहको पत्र भन्दै गर्दाखेरि सङ्ग्रह भन्ने बित्तिकै यसलाई सङ्गालिएको भन्ने कुरा थाहा गर्नुपर्छ र भजनको खण्ड 150वटा अध्यायलाई 5 भागमा विभाजन गरिएको छ र पहिलो भाग अर्थात् पहिलो प्रथम खण्ड चाहिँ 1 अध्यायदेखि 41 अध्यायको खण्डलाई भनिन्छ भने पहिलो खण्डको पहिलो अध्यायबाट म यहाँको बिचमा परमेश्वरको वचनलाई ल्याउनेछु। हामी धेरैचोटि मण्डलीमा आराधना गर्दा, प्रशंसा गर्दा हामी भजन सङ्ग्रहको पाठ पढ्छौँ। किन पढ्छौँ? प्रायः जसो भजन सङ्ग्रहको पाठ गर्छौँ वर्षिप आराधना गर्नुभन्दा पहिला। किन गर्छौँ होला? किन अध्ययन गर्छौँ होला? कसैलाई थाहा छ या कसैलाई थाहा छैन, यद्यपि हामी यसरी बुझौँ। भजन सङ्ग्रहको पुस्तकमा चाहिँ बढीभन्दा बढी प्रशंसा, महिमा र स्तुति गरेका गानका, भजनका, प्रशंसाका शब्दहरू बढी भएको कारणले गर्दाखेरि। तर आज म फरक विषयलाई यहाँहरूको बिचमा ल्याउँदैछु। के हामी आशिष पाउन चाहन्छौँ? यदि त्यसो हो भने परमेश्वरको व्यवस्थामा मनन गर्नुपर्छ। यदि हामी फलीफाप भएको चाहन्छौँ, परमेश्वरको व्यवस्थामा मनन गर्नुपर्छ। परमेश्वरको व्यवस्थालाई पालन गर्नुपर्छ। परमेश्वरको व्यवस्थाको अधीनमा बस्नुपर्छ। व्यवस्था ल, व्यवस्था भन्ने बित्तिकै एउटा विधि र विधानको पत्र भनेर हामी सोच्छौँ। विधि र विधानको पत्र यसलाई नभनेर यो एउटा उद्धार र मुक्तिको निश्चयताको एउटा प्रेम पत्र भन्दा अझ प्रभावशाली होला। अर्थात् परमेश्वरले तपाईँहरूमा प्रति गर्नुभएको प्रेमको पत्र, प्रेम पत्र। भजन सङ्ग्रह 1 अध्यायको 6वटा पद छ। 6वटा पदलाई दुई भागमा विभाजन गरिएको छ। एउटा चाहिँ धन्यको व्यक्ति, धर्मी व्यक्ति, अर्को चाहिँ अधन्यवादी। एउटा धन्यवादी व्यक्ति, एउटा अधन्यवादी, एउटा आशिषित व्यक्ति, एउटा चाहिँ आशिष नपाएको व्यक्ति, एउटा धर्मी व्यक्ति, एउटा अधर्मी व्यक्ति भनेर लिन सक्नुहुन्छ। धर्मी व्यक्ति चाहिँ 3 पदसम्म देख्न सकिन्छ भने 4, 5 र 6 पदमा चाहिँ दुष्टताको बारेमा बढी व्याख्या गरिएको छ। यहाँ यसरी लेखिएको छ, धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा त्यो बस्दैन। त्यो व्यक्तिलाई धन्यको भनिएको छ भजन सङ्ग्रह 1 अध्यायको 1 पदमा। जो व्यक्ति चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। यो तीनवटा कुरा, दुष्टको सल्लाहमा हिँड्दैन, पापीको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, त्यो व्यक्तिलाई धन्यको भनेको छ वचनले। त्यो व्यक्तिलाई किन धन्यको भनिएको छ भनेर हामीले हेर्ने हो भने त्यो व्यक्ति जसले आफैलाई परमेश्वरको वचनमा समर्पण गरेको छ र आफूलाई निर्दोष ठहराएको छ। भजन सङ्ग्रह 119 को 1 पदले भन्छ, धन्यका हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परम प्रभुको व्यवस्थामा चल्दछन्। 2 पदले भन्छ, धन्यका हुन् तिनीहरू जसले उहाँका कानुन पालन गर्दछन् र उहाँका सम्पूर्ण हृदयले खोज्दछन् उहाँलाई सम्पूर्ण हृदयले खोज्ने व्यक्तिलाई धन्यको भनेको छ। जब उहाँका कानुन पालन गर्ने र उहाँलाई खोज्ने, उहाँलाई मनन गर्ने व्यक्तिलाई धन्यको भनेको छ। जब राजा दाउद राजसिंहासनमा थिए, भजन सङ्ग्रह 27:4 पदले भन्छ, एउटै कुरा म परमप्रभुसँग माग्छु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। यो व्यक्तिलाई धन्यको भनिएको छ। एउटै कुरा परमप्रभुसँग माग्छु, मैले खोजेको यही हो कि जीवनभरि परमप्रभुको भवनमा रहन पाऊँ अथवा परमेश्वरको नजिकमा रहन पाऊँ अनि उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। तर भजन सङ्ग्रह 23:6 के भन्छ भने निश्चय तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। जब परमप्रभुको भवनमा बास गर्नलाई आफूलाई अर्पण गर्छौँ, जब उहाँको वचनलाई पालन गर्छौँ, जब उहाँको कानुनलाई पालन गर्छौँ, जब उहाँको व्यवस्थालाई पालन गर्छौँ, जब उहाँको वचनमा हामी हाम्रो जीवनलाई समर्पण गर्छौँ, त्यो व्यक्तिलाई धन्यको भनिएको छ। अब उहाँको व्यवस्था के हो त भनेर हामीले हेर्ने भने अलिकति पछाडि गएर सुसमाचार यूहन्ना 1 अध्यायमा गएर हामीले हेर्ने भने सुसमाचार यूहन्ना 1 अध्यायले प्रष्ट बताउँछ। 1 अध्यायको 1 पदले आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि त्यही कुरा आएर 2 पदमा के भन्छ भने नि उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, त्यो मजाको वचन छ। 3 पदले भन्छ उहाँ सबै थोक उहाँद्वारा बने र बनिएको कुनै थोक पनि उहाँ बिना बनेन। अब 14 पदमा आएर भन्छ उहाँ भनेको चाहिँ प्रभु येशूलाई दर्शाइएको हो अनि वचन देहधारी हुनुभयो। म तपाईँलाई फेरि जोड दिन चाहन्छु, अनि वचन देहधारी भएर आउनुभयो। 1 पदमा भएको त्यो वचन आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो। त्यही वचन चाहिँ के हुनुभयो, 14 पदमा आएर वचन देहधारी हुनुभयो अर्थात् शरीरमा आउनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। अब हामी सिधै सर्लक्कै भजन सङ्ग्रह 1 अध्यायमा गएर हामीले हेऱ्यौँ भने यो वचन को हुनुहुन्थ्यो, यो व्यवस्था को हुनुहुन्थ्यो भनेर हेर्ने हो भने व्यवस्था अर्थात् कानुन चाहिँ परमेश्वरको पुत्र प्रभु येशू स्वयं आफै हुनुहुन्थ्यो। म लामो लैजान चाहदिनँ, तर अलिकति छिटो जान चाहन्छु। तर परमप्रभुको व्यवस्थामा त्यो खुसी रहन्छ। को व्यक्ति खुसी रहन्छ? जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, 1, 2 नम्बर पापीहरूको मार्गमा खडा हुँदैन, 3 नम्बर गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। त्यो व्यक्ति नै परमप्रभुको व्यवस्थामा खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्था मनन गर्छ। यदि तपाईँले मेरो आवाज सुन्दै हुनुहुन्छ भने मसँग दोहोऱ्याउनुहोस्। त्यसले दिनरात उहाँको व्यवस्था मनन गर्छ। जब त्यसले व्यवस्था मनन गर्छ नि, कसले? धन्यको मानिसले। कसले? धन्यको मानिसले। कसले? दुष्टको सल्लाहमा नहिँड्ने मान्छेले। कसले? पापीको मार्गमा खडा नहुने मान्छेले। कसले? गिल्ला गर्नेको सङ्गतमा नबस्ने मान्छेले परमेश्वरको व्यवस्थालाई मनन गर्छ, परमेश्वरको व्यवस्थामा खुसी रहन्छ। जब त्यसले मनन गर्छ, 3 पदमा त्यसको रिजन आउँछ। 1 पद र 2 पदमा व्याख्या गरेको कुराको प्रशस्तताको आशिष 3 पदमा हामी यहाँ देख्न सक्छौँ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। को? धन्यको मानिस। को मान्छे? धन्यको मान्छे। परमप्रभुको व्यवस्थामा खुसी रहने, परमेश्वरको व्यवस्थामा खुसी रहने मान्छे त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ। नम्बर 2, त्यसले आफ्नो ऋतुमा फल दिन्छ। नम्बर 3, जसको पात कहिल्यै ओइलाउँदैन। नम्बर 4, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। के सफलता पाउन चाहनुहुन्छ? आशिषको भागीदारी बन्न चाहनुहुन्छ? यदि सफलता पाउन चाहनुहुन्छ भने सफलताको पछाडि जहिले पनि एउटा रहस्य कुरा लुकेको हुन्छ। के हो? के हो? कडा परिश्रम, कडा परिश्रम, कडा परिश्रम। यर्मिया 17:8 भन्छ, त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुन्छ, जसले आफ्नो जराहरू खोलाका किनारसम्म फैलाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरिया हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। मानिसको हृदय सबै कुराभन्दा छलिए हुन्छ। मानिसको हृदय सबैभन्दा छलिए हुन्छ। यसले फेरि म तपाईँलाई जोड दिन चाहन्छु, यर्मिया 17:8 हामीले पढेको चाहिँ त्यो गोठ, कुन गोठ? धन्यको गोठ। कुन गोठ? आशिष पाउन चाहने गोठ। त्यो बोट, त्यो जीवनको बोट त्यो खोलाको किनारमा रोपेको बोट समान हुन्छ। अनि सुसमाचार यूहन्ना 15 अध्यायमा गएर हामीले हेऱ्यौँ भने दाखको बोट म हुँ, मेरा पिता किसान हुनुहुन्छ। प्रभु येशू स्वयं आफैले भन्नुहुन्छ, दाखको बोट म हुँ, मेरा पिता किसान हुनुहुन्छ। म हुने प्रत्येक हाँगाले फल फलाउनेछ, तर फल नफलाउने हाँगालाई उहाँले काट्नुहुनेछ, फल नफलाउने हाँगालाई उहाँले काट्नुहुनेछ। प्रियहरू, यदि हामी फल फल्न चाहन्छौँ, यदि हामी आशिष बन्न चाहन्छौँ भने तपाईँ जे गर्नुहोस्, जेसुकै गर्नुहोस्, त्यो खोलाको किनारमा रोपेको बोट समान हुन्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ। आज धेरै विश्वासी जनहरू, आज धेरै व्यक्तिहरूले प्रभुलाई विश्वास गरेको वर्षौँ भयो, वर्षौँ भयो, फल फलेको छैन, जसको पात हरियो छैन, जसले जीवनमा, व्यवसायमा, काममा, जागिरमा, पेसामा कहिले उन्नति प्राप्त गर्दैन। किन? हामी धेरैचोटि अरूलाई दोष लगाउँछौँ, फलानाले गरेर डिस्काउन्ट गरेर। तर तपाईँले मेरो व्यवसाय, परिवार, बालबच्चा, बुद्धिमानी स्त्रीले आफ्नो घर र घरमा भएकाहरूलाई समयमा सबै कुराहरू आफ्नो परिवारलाई एकदम परिश्रमी हुन्छ। राति अबेरसम्म बत्ती बालेर उसले धागो काट्छिन्। त्यो चाहिँ बुद्धिमानी स्त्री चाहिँ दागको लता चाहिँ दागको हाँगामा फलेको लटरमा फलेको फल समान हुनेछ। अरे साँच्चै नै हामी धेरैचोटि फल फल्ने हाँगा समान हुनको लागि आफैलाई अर्पण गर्नु पनि खाँचो छ। र हरियो पात हुनुपर्छ भने, ऋतुमा फल दिनुपर्छ भने र पात कहिल्यै नओइलाइन र सफलता पाउन चाहन्छ भने त्यो खोलाको किनारमा रोपेको बोट समान हुन्छ। त्यो खोलाको किनारमा रोपेको हरियाली अथवा फल फल्ने बोटसँग टाँसिएको हुनुपर्छ। हो, हामी आत्मिक इजरायलीहरू हौँ, हामी यहुदीहरू चाहिँ होइनौँ, तर हामीलाई उहाँले चुन्नुभयो र उहाँको अनुग्रहमा उहाँले हामीलाई यो दिनुभएको जीवन व्यर्थै नफालौँ प्रियहरू, तर उहाँमा हामी रहिरहौँ। जसको कारणले गर्दा तपाईँ र मेरो जीवनमा हामी जे गर्छौँ, चाहे तपाईँ व्यवसाय गर्नुहोस्, चाहे तपाईँ दिदीबहिनीहरू हुनुहोस् ब्युटी पार्लर गर्नुहोस्, चाहे तपाईँ कटिङ गर्नुहोस्, चाहे तपाईँ टेलरिङ गर्नुहोस्, चाहे दाजुभाइ तपाईँ फर्निचर गर्नुहोस्, चाहे तपाईँ मोटरसाइकलको ग्यारेज खोल्नुहोस्, चाहे तपाईँ किराना पसल खोल्नुहोस्, चाहे तपाईँ व्यापार व्यवसायमा जसरी उहाँसँग टाँसिएर, म यो तीनवटा पदलाई मात्रै ल्याउन चाहन्छु। र चार पदको सुरुवातमै हेरेर हामीले हेऱ्यौँ भने दुष्टहरू त्यस्ता हुँदैनन् भन्ने शब्दबाट सुरुवात हुन्छ। तिनीहरू बतासले उडाएर लैजाने दुष्ट जस्तै हुन्छन्। तर म धार्मिकको बारेमा मात्रै तपाईँलाई आज म बोल्न चाहन्छु। अरू कुनै समय मिलेको खण्डमा फेरि म तपाईँको बिचमा आउने नै छु। फेरि एकचोटि जोड दिन चाहन्छु, यदि हाम्रो जीवनमा उन्नति र प्रगति चाहन्छौँ भने हाम्रो बोट खोलाको किनारमा रोपेको जस्तै हरियाली हुनुपर्छ। योसेफको जीवनमा हामीले हेर्न भने योसेफले दर्शन देखे, योसेफले आफ्ना दाजुभाइ र आफ्ना पिताबाट उनी बहिष्कृत भए, तर परमेश्वरको अनुग्रह योसेफको साथमा थियो। योसेफ बेचिएर पोतिफरको घरमा गए। पोतिफरको घरमा बेचिएर उनी त्यहाँ मात्रै गएनन्, उनको पत्नीले, पोतिफरको पत्नीले उनलाई आँखा लगाइन्, नराम्रो कु वासनाले हेरिन्, उनी झ्यालखानामा गए। झ्यालखानामा पनि परमेश्वर हुनुहुन्थ्यो योसेफसँग। योसेफ पोतिफरको घरमा बेचिएर जाँदा पनि परमेश्वर हुनुहुन्थ्यो। बाबुको घरमा हुँदा पनि सपना दर्शन देख्ने योसेफ परमेश्वरको साथ साथमा, परमेश्वर साथ साथमा योसेफको साथमा हुनुहुन्थ्यो। दाजुभाइहरूले पिटेर खाडलमा फालिदिँदा पनि परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो। पोतिफरको घरमा बेचेर जाँदा पनि योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो। झ्यालखानामा जाँदा पनि योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो। त्यहाँबाट निक्लिएर उनी मिश्र देशको अन्नदाता, मिश्र देशको अन्नदाता अर्थात् मिश्र देशको दौडाहा, मिश्र देशको गभर्नरको रूपमा योसेफ हुँदा पनि परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो। त्यसकारण 39 अध्यायको उत्पत्ति 39 अध्यायको 23 पदलाई पढेर म अन्त गर्न चाहन्छु। योसेफको जिम्मामा राखिएको कुनै कुरामा पनि झ्यालखानाका हाकिमले केही फिक्री गर्दैन थिए, किनकि परम प्रभु योसेफको साथमा हुनुहुन्थ्यो। योसेफले जे गरे तापनि परमप्रभुले तिनलाई त्यसमा सफल गराउनुहुन्थ्यो। किन सफल गराउनुहुन्थ्यो? किनभने परम प्रभु योसेफको साथमा हुनुहुन्थ्यो। प्रियहरू, यदि हामी आशिष पाउन चाहन्छौँ, यदि हामी उन्नति प्राप्त गर्न चाहन्छौँ, यदि हामी प्रगतिको शिखरमा चढ्न चाहन्छौँ, त्यो खोलाको किनारमा रोपेको बोटसम्म हुनुको लागि धन्यको मानिस हुनुपर्छ। धन्यको मानिस त्यति बेला हुन्छ जो दुष्टको सल्लाहमा हिँड्दैन, जो पापीको मार्गमा खडा हुँदैन, अनि जो गिल्ला गर्नेको सङ्गतमा बस्दैन। अर्को एउटा शब्द जोडिएको छ भजन सङ्ग्रह 1 अध्यायको 2 पद, तर परम प्रभुको व्यवस्थामा मात्रै खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्था मनन गर्छ।
व्यवस्था मनन गरौँ र उहाँको घनिष्ठतामा जाउँ। यो वचन पढाइ सुनाइबाट परमेश्वरले प्रशस्त आशिष गर्नुभएको होस्। यसको लागि thank you so much, धन्यवाद सुजन साई सरलाई। र बाँकी समय आजको सञ्चालिकालाई हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। जयमसिह।